म 24 घन्टा सँगै हुन्छु, तपाईँहरूले नदेख्नु भएको मात्रै हो।
सँगै हुनुहुन्छ।
24 घन्टा?
24 घन्टा।
यो
मेरो प्यारी नन्द, मेरो प्यारी बहिनी
24 घन्टा, 24 घन्टा चाहिँ होइन भाउजू, 24 घन्टा चाहिँ होइन।
हामी सधैँ सँगै हुन्छौँ,
24 घन्टा त होइन, तर पुरा हामी सँगै हुन्छौँ।
हो।
हाम्रो घर पनि हामी बसोबास नै एकैतिर छ।
हामी सँगै हुन्छौँ।
टिका सानोलाई पनि आशीर्वाद दिन पऱ्यो क्या दाइ, बिहा भएन टिका सानोको। टिका सानोको बिहा नहुनु कारण के हो दाइ? अनि पातली कहाँ मोटी भइसकेन अहिले त। साडी मात्रै किनेको?
म दिनदिनै आएर किन्छु नि, मलाई के हर्ज छ र? आज पो ओपनिङ हो, आज त फर्मालिटी पुरा गरेको हो।
अर्घाखाँचीको हो र रेनुकाजी? तपाईँ अर्घाखाँचीको हो?
ल नानी,
रेनुकाले के किन्नुभयो आज यहाँबाट?
नानीले साडी किन्नुभयो। पाताली मान्छेलाई छिनेको कमरमा।
अनि पातली कहाँ मोटी भइसकेन अहिले त। साडी मात्रै किनेको
म दिनदिनै आएर किन्छु नि, मलाई के हर्ज छ र? आज पो ओपनिङ हो, आज त फर्मालिटी पुरा गरेको हो।
हो?
चाहिँदाखेरि अब यहीँ आउने हो।
यता भाउजू नै हो तपाईँको?
भाउजू अफकोर्स।
हो, ल ठिक छ।
भाउजू।
भाउजू तपाईँले के भन्दै हुनुहुन्थ्यो?
कस्तो खालको दिदी?
भाउजू बिजी हुनुहुन्छ आज एकदमै। यता हाम्रो दिदी बहिनीहरू एकदम पसलभरि प्याक छ आज। हाम्रो सुमन परियार दाईको सुमन बुटिक कलेक्सनमा चाहिँ आज चर्चित कलाकार टिका सानुहरूको आगमन छ। टिका सानुले कपडा छानी छानी किन्नु भएको छ आज। टिका सानुले आज कति कपडा छान्दै हुनुहुन्छ? आज टिका सानु खासै बोल्न खोज्नु भएको छैन, किन रिसाउनु भएको रहेछ मसँग? हो र? नै नै, मैले पनि त्यत्तिकै भने हो। टिका सानु मसँग रिसाएर के पाउनु छ र होइन?
हो नि, हामीलाई कति हौसला भयो नि।
त्यो जकेट त यहाँ पाउँदैन नि।
आउनु परेन त, किन्नै नभए पनि छिर्नु है।
ल यहाँको कपडा लगाएर हेरौँ त टिका सानो चाहिँ कस्तो हुने रहेछ।
मिटिङ दुईटा जानुहुन्न अर्घाखाँचीमा।
जाने होइन, म जमुना दिदीसँग
नानीसँग म 24 घन्टा सँगै हुन्छु, तपाईँहरूले नदेख्नु भएको मात्रै हो।
सँगै हुनुहुन्छ।
24 घन्टा?
24 घन्टा।
यो
मेरो प्यारी नन्द, मेरो प्यारी बहिनी
24 घन्टा, 24 घन्टा चाहिँ होइन भाउजू, 24 घन्टा चाहिँ होइन।
हामी सधैँ सँगै हुन्छौँ,
24 घन्टा त होइन, तर पुरा हामी सँगै हुन्छौँ।
हो।
हाम्रो घर पनि हामी बसोबास नै एकैतिर छ।
हामी सँगै हुन्छौँ।
अब हाम्रो भाउजू चाहिँ सुमन परियारको श्रीमती, सुमन परियार दाईको श्रीमती, अनि त्यसपछि फेरि रिलको श्रीमती फेरि हाम्रो रेनुका भट्टराई सँगै हुनुहुन्छ आज।
मेरो सुख दुःखको साथी, मैले के पऱ्यो
भ्याउने होला, भ्याउने होला।
कसरी बधाई दिन चाहन्छु म आज?
बिहे हुन नदिनु हुने भएन हजुरहरूले यो लगनको महिनामा।
मेरो यो मङ्सिर पनि खेर जानुभयो तपाईँले हाल्नाले है। उमेर ढल्किसक्यो, अब केटाले नि माग्न आउँदैनन्, अब कसरी पत्याउँदैन पत्याउँदैन मलाई।
होइन, अब उहाँले त बे हामीले खोजिहाल्छ।
त्यसमा नि तपाईँहरूले खालि सुमनकी श्रीमती भन्दै हुनुहुन्छ,
खालि बिहे गरेको
होइन, मेरो त बहिनी हो, मैले बहिनी भनिसकेको छु।
हेर्नु न, खालि बिहे गरेका छन् जोड्या खान्, कन्या केटा नभए जस्तो मेरो लागि।
मैले सुमन दाई पनि कन्ने हो।
हो, राशि कन्या केटा त अब
अहिले पो अब भर्खरै बिहा गर्नुभएछ। सुमन दाई त्यसो सुनिरहनु भएको छ। भाउजू बस्नु न बस्नु, कस्तो राम्रो कुराकानी भइरहेछ।
भइसक्यो अब कुराकानी।
बधाई कसरी दिने भन्ने कुरो भयो क्या,
एकदमै मैले बधाई दिइसकेँ दाईहरूलाई।
सँगै पछाडि दिनु न।
उहाँहरूलाई एकदमै व्यावसायिक सफलताको शुभकामना, धेरै व्यापार होस्, धन्न व्यापार होस्।
हो, त्यहाँ गेट देख्नुभयो सानीमा, यता गोङ्गोको आवाज भयो।
अबदेखि यहाँ रेनुकाले लुगा किन्ने पसल यही नै हो। अब
अफकोर्स यही हो, जहाँ किने नि किन्नै पर्छ, झन् यहाँ कराएर अन्तको रेट थाहा हुन्छ, लगभग यहाँ 200 घटाएर लानु पाइयो।
आज के के किन्नुभयो?
त्यो घटा त्यो दाइहरूलाई नि अब केही होला भनेरै व्यापार गर्ने हो नि त, 2-4 सय दाइहरूले।
जम्मा 200? ल सुमन दाई आउनुभयो। सुमन दाई यता आउनु त। रेनुकाले चाहिँ तपाईँको पसलमा डिस्काउन्ट मात्रै गर्ने भन्ने कुरो भयो।
हजुर को हो?
अलिक कान सुन्दैन।
हेलो, ल ल ल, म आएँ, ल आएँ है ल।
ए सुमन दाईले पसल खोले सुन्न छोड्नु भएछ।
यहाँ अलिक मान्छे आएर बाहिर के भइरहेको थियो?
यहाँ मैले भनेको अन्त कपडा किन्नुभन्दा म यहीँ आउँछु, अब दाइ भाउजू हक लाएर मलाई 200 डिस्काउन्ट गर्नु भन्न पाउँछ भनेको जम्मा 200 भन्नुहुन्छ।
अँ अँ ए अँ,
दाइहरूले नि केही गर्नकै लागि केही राम्रो होस् भनेरै व्यापार गरे हो नि त।
डिस्काउन्ट दिने कि नै तपाईँले?
डिस्काउन्ट त नदिने कुरै हुन्न नि, आफ्नो बहिनीलाई नदिने कुरा हुन्छ त।
अब 100-150 दाइहरूले नि कमिसन खानु पर्यो,
मैले नि अलिअलि भाडा तिर्ने गरेर यसो उता सामान ल्याएको ट्याक्सी भाडा तिर्नेसम्म गर्ने मात्रै, त्योभन्दा बढी लिने कुरै हुन्न।
भाडा पनि तिर्नु पर्यो।
हो,
सबै कुरा चल्नु पर्यो है।
हो त्यस्तो लागि
ल ठिक छ, तपाईँहरूलाई बधाई छ एकदमै धेरै धेरै।
त्योभन्दा अरू के लिनु छ र, के गर्नु छ जिन्दगी?
मलाई नि मैले पार्टनर राख्नु भनेको छु।
हो, पार्टनर राख्ने कि नै?
त्यो विषयमा पछि सल्लाह गरौँ। हामी पार्टनरै हो, एउटै घर हो त, के पार्टनर हो नि अब भाइ
हामीलाई फोटो खिचिदिनु एउटा है।
एउटै घरमा
बहिनी।
सुमन भाइ आउनु।
भन्ने कसरी आयो कुरो?
एउटा फोटो खिच्छु ल।
यति बेला चाहिँ हामी सुमन बुटिक कलेक्सनमा आइसकेका छौँ। भाउजूले धमाधम व्यापार गर्नुभएको छ, पैसा च्याप्पा च्याप समाउनु भएको छ।
म आफै थर परेको, पुरै
आज व्यापार कति पुग्छ भाउजू?
यतिको झपक्कै बसेको के
सन्जिता बहिनी के छ हालखबर? धेरै पछि भेट भयो आज।
त्यो चाहिँ आलु सालु घरको त्यो लाने त्यसरी जाँदो रहेछ कि मेरो बाबु धेरै कम भइसक्यो।
कता बिजी आज अहिले? यो चाहिँ अफिसियल गोपाल भ्लग्समा मात्रै भिडियो आउँछ।
के छ, के लिन आउनुभयो?
सर तपाईँको कडा सोध्नुहुन्छ सोध्नु त।
किन लजाउनु भएको?
अब बुटिक ओपनिङमा आएको छु, अब के लिन आउने र कुर्ता कपडा लिन आएको।
हो त है, साडी पनि हो,
साडी पनि हो,
लेहेङ्गा पनि हो,
लेहेङ्गा पनि हो।
अरू अरू के के सबै
नानी
अरू केही नै छैन, अरू केही नै छैन।
भनिदेऊ न। कतिसम्मको सामान किन्नु भयो आज?
एकदमै धेरै किन्नु भएको छ उहाँले, अहिलेसम्मको हाइएस्ट कस्टमर हाम्रो।
हो हो, वा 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 वा,
Thank you so much.
भनेपछि खोलाउनु त मिल्दैन कतिसम्म भनेर।
खोलाउन त अलि नखोलाउँ होला।
ल ठिक छ, ल खोलाउनु मिल्दैन। सन्जिता बहिनीले किन्नु भएको छ, ल बधाई छ। हाम्रो सुमन दाईको सुमन बुटिकमा चाहिँ डेली आउनु होला। अब जुन कार्यक्रममा जुन सुटिङमा जान परे पनि तपाईँ यहाँ आएर लुगा किन्नु होला भन्न चाहन्छु मैले चाहिँ।
हस् त नि, ल गोपाल दाईको कुरालाई मैले राखेँ।
हो, भाउजूले के भन्नुहुन्छ यो कुरामा? आउनु भएन भने चाहिँ के गर्ने?
मैले आउनु भएन भने बहिनी हो, म त उहाँलाई कराउँछु पनि, मेरैमा आउनुपर्छ भन्छु। उहाँलाई सिलाइ कस्तो लाग्छ? अब सिलाउन पनि बाँकी छ उहाँको कपडा। उहाँलाई
ए सिलाउँदा दिन म आउँछु है भिडियो बनाउन,
सिलाएको ट्रायलमा पनि आउनुहोस्, ट्रायल डे भनेर पनि।
लगाएर पनि म भिडियो बनाएर हालिदिन्छु एउटा। ल ल
हस्, thank you नानी, हजुरहरू पनि आइदिनु भयो, thank you. नानीको कुर्ता कहाँ राखिदिएँ त मैले?
भाउजू, हाम्रो सन्जिता बहिनीले के किने नि यहाँ?
ए हो, त्यसो भए
होइन, भित्र हेर्न चाहिँ लाग्नु भयो होला।
भाभी, सन्जिता बहिनीले के किन्यो यहाँ?
ए हजुर, सन्जिता बहिनीले दुईटा साडी किन्नु भएको छ, कुर्ता किन्नु भएको छ। Thank you so much नानी, आइदिनु भयो ओपनिङमा, सधैँ आइराख्नु।
ल बधाई छ, ल बधाई छ। कहिले थाहा भयो सन्जितालाई यहाँ पसल छ भन्ने?
मलाई एक हप्ता जति भयो थाहा भयो।
को म होइन, सरी ल, मेरो सँगै हुने मान्छे लिएर आउँछु नि म, होइन?
हो नि।
मैले बिहेको कपडा अर्डर दिँदैछु आज।
भाइ, एकदम धेरै बधाई छ।
वा वा, सुन सुन।
यतिको अगाडि बढ्नु भएको छ, अझै अगाडि बढ्दै जानु। प्रगति देख्न पाइरहेको छु, अझै पाइयोस्।
स्यामला
दाइको लागि
खै सानो दाइ, खै आउनु भयो र श्याम दाइ भनेको के नेपाल।
ए सबैजना भयो नि है।
ल ल
सबिना दिदी।
रेणुका रेणुकाजी, रेणुकाजी,
होइन, हामीलाई त अब बिचरा
लड्डु सबैले खानुपर्छ होइन र? लड्डु त हामीले खाएकै छैन क्या।
अहिले पछि खाउला।
ल भाउजू त तपाईँ बेताल गर्नु डब्बा दिनु त यता।
रेनुका दिदी र सुमन दाईको गरौँ त अब।
भाउजू लड्डु खाइदिनु त मलाई।
कस्तो रहेछ?
यो त उठिसक्यो बाबुको त।
पोइन्ट दुई दिन।
कति
गोपाल।
त्योभन्दा बढी उठायो नि सुमन दाई।
मैले त बिहानै लड्डु याद आएको थिएन, सपनामा लड्डु देखिरहेको थिएँ मैले।
यतातिर हेर्नु होला क्या, क्यामेरातिर है।
सुमन बुटिकमा। वाउ, यिन क्यामेरा सबै हाम्रा हुन्।
हटाउँ भने खै त, यता बाबु, हामीले त खाएको खाएकै छौँ सबैले।
टिका सानो आज सुमन दाईको बुटिकमा आएर के किन्दै हुनुहुन्छ? पहिले त लड्डु खाने कुरो भयो।
आउँदै हुनुहुन्छ।
लड्डु चाहिँ मनपर्छ तपाईँलाई भने हल्ला छ बजारमा।
ल
ल हेर
हो।
उमा बहिनी के छ खबर? यता हाम्रो धनमाया बहिनीको धेरै पछिको सकल देखियो। आहा, अलि खामै धनमायालाई टन्न दिनुपर्छ, मोटाउँछ अलि। क्यामेरा त खोल पहिला, यता त भिडियो आएछ है, क्यामेरा नखोलेको हो क्या? अँ गफ गर्नु पऱ्यो क्या।
के चाहियो?
खुसी हुनुहुन्छ नि ओपनिङमा आएर।
एउटा
हो त, एउटा नै सबै हजुरलाई नै हो साडी, सबै हजुरलाई भ्याउनुपर्छ यहाँ।
के सौदा सौदा मिलिरहेको नि त यहाँ त। सुमन दाई, सुमन दाई कसरी मिलाउनु भयो दुईजनालाई? टिका सानोलाई पनि आशीर्वाद दिनु पऱ्यो क्या दाई, बिहा भएन टिका सानोको। टिका सानोको बिहा नहुनु कारण के हो दाई? राजु दाई, टिका सानोको बिहा नहुनु कारण चाहिँ खुलाउनु पर्यो आज। हो टिका सानो, त्यही हो कुराकानी।
हो, सही भन्नु।
टिका सानो बोल्नै चाहेनन् यो विषयमा, यो खास के हो यो कुरामा टिका सानो बोल्न नचाहनु कारण चाहिँ के हो?
म नि खिच्छु दाइसँग,
हाम्रो धनमायाको पालै आएन।
मेरो आउँछ पालो।
ल आज क्यामेराम्यान टिका सानो।
10 20 गइसक्यो सबै।
बेबी, नानीसँग मोबाइल ल्याइदिनु त, नानीले क्युआर गरिदिन्छु भन्नुभयो। हाम्रो रोशन बाबुको साथीसँग मोबाइल
टिका सानुले चाहिँ कपडा छान्दै हुनुहुन्छ है यति बेला चाहिँ हाम्रो सुमन दाईको पसलमा।
क्युआर गर्नलाई बाबु ल्याइदिनुहोस्।
यता सुमन थापा पनि यतै हुनुहुँदो रहेछ। ल है बधाई छ। ल भाउजू, व्यापार राम्रै भइरहेछ के अरे होइन आज?
हामी ढिलो आएछौँ क्या।
भाउजूलाई मैले यता सोधेर 1600 भन्नुहुन्छ, पैसा मात्रै भन्नुहुन्छ, अरू के भन्नु। आज ध्यान पैसामा छ।
पैसामा छ।
अनि ओपनिङ प्राइस हाम्रो ओपनिङ फेरि अनि तपाईँहरूलाई
मलाई के गर्नुहुन्छ त अब यसको साइज
त्यो ग्रिन कलरमा छ नानी। यो पाकिस्तानी यो चाहिँ राम्रो छ कि
ल है भाउजूलाई
पैसा मेन्सन गरेको छ त डिलिट गर्ने बाबु
हँ?
होइन त नानी?
केही हुन्न नि, केही हुन्न नि, राम्रो हुन्छ। यता आज के के किन्ने तपाईँले यहाँ?
बेबी
ए म त साडी किनिसकेँ।